सकेपछि मैले सम्झे ऐतिहासिक जनयुद्धमा शहादत प्राप्त गरेका शहीदहरूलाई सम्झे, अपाङ्ग घाइते बेपत्ता परिवारहरूलाई सम्झे र मैले यो प्रदेशको लागि यहाँ जिम्मा लिएर आइसकेपछि केही गर्छु भन्ने चाहिँ अभिप्रायका साथ म यो मन्त्रालयमा कार्यभार सम्हालेँ र तपाईँहरूलाई मैले भन्ने गरेका थिएँ र अझै पनि भन्छु, म जसरी चाहिँ यो मन्त्रालयमा यो सरकारमा पस्ने बेलामा सिट ठाडो गरेर म आउँदैछु, जाने बेलामा पनि सिट ठाडो गरेर कति सकिन्छ जनताको निमित्त, मधेसी जनताको निमित्त, मधेश प्रदेशभित्र रहेका सम्पूर्ण आदरणीय जनसमुदायको प्रति के गर्न सकिन्छ त्यो चाहिँ गरेर अगाडि बढ्छु। तपाईँ हामी सबैलाई थाहा छ, ऐतिहासिक परिवर्तनपछि देश हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो, देश हाम्रो धर्मनिरपेक्षता समानुपातिक समावेशीमा गयो र पहिलो संविधान सभाले जो पहिचान पक्षधर बलियो थियो त्यो संविधान सभाले संविधान बनाउन सकेन। मलाई लाग्छ त्यो बेला पहिलो संविधान सभाले संविधान बनाएको भए योभन्दा पनि संहिताको पक्षबाट चाहिँ प्रगतिशील संविधान हुन्थ्यो, तर त्यो हुन सकेन। दोस्रो संविधान सभामा संहिता विरोधी चाहिँ शक्तिहरूको बाहुल्यता भयो र संविधानलाई नेपाली जनताले, खास गरेर उत्पीडित जनताले, मधेसी, आदिवासी, जनजाति, महिला, दलित, अल्पसङ्ख्यक, मुस्लिमले अपेक्षा गरेको चाहिँ संविधान आउन सकेन। तथापि हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्ने चाहिँ जनताहरू, जनप्रतिनिधिहरू जति जे अधिकार छ त्यसलाई चाहिँ भरपुर चाहिँ प्रयोग गरेर यहाँको जनताको निमित्त केही गरौँ भन्ने अभिलाषाका साथ चाहिँ हामी अगाडि बढेका थियौँ। त्यही दौरान मैले चाहिँ खास गरेर ऐतिहासिक जनयुद्ध र जनआन्दोलन र मधेस आन्दोलनमा भएका शहादत प्राप्त व्यक्तित्वहरूको बारेमा संस्मरण गर्दै मैले अगाडि बढाएँ। अब त्यसको बारेमा प्राविधिक रूपमा सबै कुरा यसमा चाहिँ मैले लेखेको छु र मूलभूत रूपमा अरू तपाईँहरूले पढ्नुहोला। यो खास गरेर पत्रकार सम्मेलन गर्नुको मेरो के अर्थ हो भने अब भोलि चाहिँ 11:30 बजे मुख्यमन्त्रीजी हाम्रो चाहिँ मुख्यमन्त्री अहिलेको चाहिँ लालबाबु राउतजीले त्यहाँ चाहिँ अब कुर्सी हस्तान्तरण गर्नुहुन्छ र त्योभन्दा पहिले हामीले गरेका कामहरूको जनताको बिचमा जानु पर्यो, जनताले बुझ्नु पर्यो। यो चाहिँ अब नेकपा माओवादीको तर्फबाट, माओवादी केन्द्रको तर्फबाट, दलको नेताको तर्फबाट र यो मन्त्रालयको जिम्मा लिइसकेपछि मैले के के राम्रा गरेँ, के के नराम्रा गरेँ त्यसको बारेमा जनताले त्यसको समीक्षा गरोस्। तपाईँ चाहिँ उपस्थित पत्रकार मित्रहरूले, आदरणीय जनसमुदायले त्यसको समीक्षा गरोस् भन्ने हिसाबबाट मैले गरेको छु। र मैले चाहिँ अब मूलभूत रूपमा विपद सम्बन्धी अब यो ब्ल्याङ्केटहरू होइन, बेबी ब्ल्याङ्केट 200 थान छ, राहत सामग्रीहरू लगायत त्यो सबैमा लाग्छ जस्तै अब पढ्नुपर्छ जस्तो लाग्दैन, त्यो तपाईँहरूले हेर्नुहोला। मूलभूत रूपमा मैले चाहिँ जो खास गरेर नेपालको 250 वर्षभन्दा बढी चाहिँ पहिलेदेखि जक्रिएको सक्रिय राजतन्त्रलाई अन्त गर्ने सवालमा जनयुद्धको त्यत्रो ठुलो भूमिका थियो र त्यसलाई चाहिँ कतिपय चाहिँ यसका विरोधीहरूले यसका चाहिँ गलत व्याख्या थियो, त्यसलाई चाहिँ मैले स्थापित गर्ने काम गरेँ। अहिले मधेस पात्रोमा जनयुद्ध दिवस छ। पहिलेदेखि नै मधेस आन्दोलनमा चाहिँ बलिदान दिवस चाहिँ मनाइरहेका आएका छौँ हामीले। हामीले चाहिँ योभन्दा पोहोर साल चाहिँ बलिदान दिवस राजविराजमा माघ 5 गते र फाल्गुन 1 गते जनकपुरमा जनयुद्ध दिवस मनायौँ। त्यसमा सबै हाम्रा अहिलेका सम्माननीय चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालको उहाँको प्रमुख आतिथ्यमा यहाँ राजनीतिक दलका सबै चाहिँ दलका चाहिँ नेतागणहरू, सांसदहरूलाई राखेर, शहीद राखेर हामीले मनायौँ। र मलाई लाग्छ सधैँभरि जनयुद्ध दिवस र बलिदान दिवस चाहिँ अब हाम्रो चाहिँ मधेस पात्रोमा हुनेछ र त्यसलाई हामी भक्ताका साथ मनाउँछौँ। यो पालि पनि मैले चाहिँ अब जनयुद्धपट्टि अब सङ्ख्या ठुलो भएकोले 500 कति 43 समथिङ छ, उहाँहरूलाई 1-1 लाख रुपियाँ हामीले दियौँ। भरण पोषणको सन्दर्भमा पनि मैले चाहिँ अब कामहरूलाई अगाडि बढाएका थिएँ र जो दीर्घकालीन जो रोगीहरू छन् त्यसलाई चाहिँ अब आर्थिक चाहिँ सहयोग होइन, स्वास्थ्य उपचारको निमित्त ती कामहरू गरे लगायतका जस्तै भौतिक पूर्वाधार भन्दा पनि मलाई के लाग्छ भने जस्तै यो विपदको कोणबाट यो ब्ल्याङ्केटहरू यो चाहिँ शीतलहरको बेलामा केही चाहिँ सुरक्षा निकायलाई गाडी दिने सवालमा जस्तै अब 3 पटक गरेर पहिलो पटकमा चाहिँ अब गाडी प्लस चाहिँ बारुण यन्त्रहरू थियो, तपाईँलाई थाहा छ, त्यसमा 1 टन 2 टनहरू गाडी पनि थियो प्रहरीको निम्ति, त्यो हामीले गऱ्यौँ। त्यसपछि बाइक, अर्कोपल्ट फेरि बाइक गऱ्यौँ।
र बिचमा चाहिँ अब महिन्द्रा कम्पनीको चाहिँ त्यो चार पाङ्ग्रे गाडी पनि हामीले गऱ्यौँ। र यो प्रदेश सरकारले धेरै व्यवहार चाहिँ अहिले चाहिँ अब के अरे बोकिरहेको छ। बाहिर चाहिँ जो प्रिन्टहरू गराएर ल्याउँछु यहाँ मधेस सरकारमा, एक त गोपनीयताको प्रश्न पनि हुन्छ र अर्को चाहिँ त्यो चाहिँ दिगो पनि नहुने, फारो पनि नहुने, त्यो हिसाबले मुद्रण विभाग एउटा चाहिँ मधेस सरकारले चलाउनुपर्छ। यहाँ बिल्डिङ बन्दैछ। अब तपाईँ हामीलाई सबैलाई थाहा छ, ठेका लिने चाहिँ कम्पनीहरूले चाहिँ लोमा ठेका लिने काम चाहिँ गर्नलाई लिङ्गिनी गर्ने यहाँ बनिरहेको स्थिति छ। भोलि पर्सि त्यो बनिसकेपछि हाम्रो मुद्रण विभागले प्रदेश सरकारका सबै कामहरू गर्नेछन्। त्यस्तै अहिले प्रदेशभरि जो लागु औषध डरलाग्दो किसिमले अगाडि बढिरहेका छ, त लागु औषधका दुर्व्यसनीहरूले चाहिँ लागु औषध प्रयोग गरेर आइरहेको बेलामा दुर्घटना भएको, अकालमा मृत्यु भएको हामी बुझिरहेछौँ। पहिले पनि लागु औषधको कारोबार चाहिँ लागु औषध चाहिँ दुर्व्यसनी चाहिँ के सङ्ख्या चाहिँ सहरमा मात्रै हुन्थ्यो, राजमार्ग क्षेत्रमा। अहिले दूर दराजको गाउँ पनि हुन थालेछ। त्यसका निमित्त त्यसमा फेरि के हुँदो रहेछ भने जसको आयस्था एकदम निम्न स्तरका छन् उसको परिवारले उपचारै चाहिँ आर्थिक हिसाबले गराउन नसक्ने रोष समाधान छ। जो चाहिँ धनीमनी छ, जसले गराउन सक्छ ऊ पनि अब मेरो छोरो काम लाग्दैन, यो चाहिँ यसको चाहिँ पुरा अब चाहिँ एक प्रकारले समाप्ति भइसक्यो, मरेसर भयो, गराउँदैन। त्यसको चाहिँ जिम्मा चाहिँ प्रदेश सरकार लिनुपर्छ। त्यसका चाहिँ त्यो सुधार केन्द्र, एउटा चाहिँ लागु औषध सम्बन्धी सुधार केन्द्र, त्यसको निर्माणाधीन अवस्थामा बिल्डिङहरू कतिपय बनिसकेका छ, अरू बन्ने क्रममा छ। मोहत्तरीको गौशाला जङ्गल साइडमा चाहिँ खाल्टो बजारमा चाहिँ त्यो बन्ने क्रममा छ। र अब यो सञ्चार क्षेत्रमा पनि, सञ्चारको क्षेत्रमा पनि अब हाम्रा चाहिँ अब मिडिया काउन्सिलहरूले कस्तो पनि होला। जस्तै हामीले रेडियो नेपालसँग, नेपाल टेलिभिजनसँग हामीले सहकार्य गरेर प्रदेश डायरीहरू सञ्चालन गरेको तपाईँ सबैलाई थाहा भएकै विषय हो। अब 2078 साल जेठ 13 गतेदेखि अनलाइन चाहिँ सञ्चार माध्यम दर्ता एवं नवीकरण कार्यक्रम सञ्चालन भएको छ। असार 16 गते मधेस सरकारको मन्त्री परिषदबाट मधेस प्रदेश लोक कल्याणकारी विज्ञापन व्यवस्थापन कार्यविधि चाहिँ भएर त्यो चाहिँ अब स्वास्थ्य तथा दुर्घटना बिमा कार्यविधि यति चाहिँ पारित भएर त्यो पनि काम अगाडि बढेका छन्। मधेसका जिल्लामा कार्यक्षेत्र बनाउँदैका 150 जना पत्रकार महिलाहरूको रु 1 लाखको स्वास्थ्य र रु 7 लाखको दुर्घटना बिमा कार्य चाहिँ सम्पन्न भएका छन्। त्यस्तै चाहिँ अनलाइन मार्फत प्राधिकरणको सेवा विस्तार गर्नु तथा गर्नु, सूचना व्यवस्थापन प्रणाली सम्बन्धी सफ्टवेयर निर्माण, फोटो पत्रकारिता, कृषि पत्रकारिता सम्बन्धी तालिम, प्रदेशका एफएम रेडियो तथा टेलिभिजन सम्बन्धी नियमावली निर्माण, पत्रकारिता अध्ययनका लागि छात्रवृत्ति सम्बन्धी कार्यविधि निर्माण, पत्रकारहरूको अभिलेखीकरण, पत्रकार आचार संहिता निर्माण, सूचनाको हक सम्बन्धी गोष्ठी, सञ्चार माध्यमको विकासको लागि सुझाव सङ्कलन गोष्ठी, लोक कल्याणकारी विज्ञापन सिफारिस, मिडिया काउन्सिलको वार्षिक बुलेटिन आजै चाहिँ तपाईँहरू हुँदाखेरि नै आज चाहिँ त्यो सार्वजनिकरण भयो। र विकास निर्माणको कोणबाट सुरक्षा निकायका चाहिँ कार्यालयहरू पनि हामीले निर्माण गरेका छौँ। जस्तै विजय बस्ती पर्सामा सशस्त्र प्रहरी बेस क्याम्पको मेस ब्लक निर्माण, पथलैया ट्राफिक प्रहरी कार्यालयको आवास निर्माण, प्रहरी चौकी दुधियाबा रौतहटको मेस भवन, बाउन्ड्रीवाला शौचालय निर्माण, गौरको सशस्त्र प्रहरी क्याम्पका अपरेसन हल, मेस भवन निर्माण, त्रिभुवन नगर सर्लाहीमा सशस्त्र प्रहरी क्याम्पको चाहिँ मेस ब्लक निर्माण, प्रहरी चौकी रघुनाथपुर महोत्तरीको कम्पाउन्ड वाल निर्माण, प्रहरी चौकी गाढाभेटपुर महोत्तरीको कम्पाउन्ड वाल निर्माण, प्रहरी चौकी कान्ति बजार महोत्तरीको ट्रस्ट पार्किङ, लकडी गढियानी सिरामा सशस्त्र प्रहरी क्याम्पको मेस ब्लक निर्माण, सिरा र सप्तरी जिल्लामा मधेस शहीद परिवार निर्माण, रौतहट र बारा जिल्लामा मधेस शहीद पार्क निर्माण। त्यस्तै अहिलेसम्म चाहिँ गाडीहरूको सन्दर्भमा हामीले चाहिँ 9वटा चाहिँ बारुण यन्त्र फायर ब्रिगेड चाहिँ वितरण गरेका छौँ। 2 टन ट्रक चाहिँ 1 थान, ड्रोन क्यामेरा 4वटा, मोटरसाइकल 52वटा र पिकअप 13 थान र टेन्ट र पालहरू चाहिँ अब हामीले चाहिँ यो चाहिँ वितरण गरेका छौँ। र यो पालि चाहिँ बलिदान दिवस माघ 5 गते जनकपुर धाममा र फाल्गुन 1 गते जनयुद्ध दिवस महोत्तरीको गौशालामा मनाउने निर्णय गरेका छौँ र त्यो बेला पनि शहीद परिवारहरूलाई 1-1 लाख रुपियाँ दिने हामीले निर्णय गरेका छौँ। त्यस्तै सुरक्षित बेटी अभियानहरूलाई चाहिँ प्राथमिकता दिएर त्यो बेटीहरूलाई चाहिँ विद्यालयमा पढिरहेको बेटीहरूलाई चाहिँ अब ब्यागहरू वितरण, राजमार्गमा रहेका चाहिँ दुर्घटनालाई कम गर्नका निमित्त सहरहरूमा चाहिँ अब क्यामेराहरू चाहिँ सीसीटीभी क्यामेराहरू चाहिँ गरेका छौँ। त्यस्तै कार्यालयको चाहिँ पुस्तकालय र फर्निचरहरू चाहिँ अब सहयोग गरेका छौँ। मन्त्रालयको आवास क्षेत्रमा लगायतका कामहरूलाई हामीले अगाडि बढाएका छौँ।